नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। द्वन्द्वकालीन गम्भीर अपराधका घटनामा आम माफी नदिने प्रधानमन्त्रीको भनाई। वर्षाका कारण अखिल क्रान्तिकारीको आजको बन्द सत्र स्थगित। उद्धार र राहतमा गम्भीर भएर लागेको गृहमन्त्री लेखकको भनाई। वर्षाका कारण आन्तरिक उडान ठप्प। रोसीमा बाढी बढेपछि मन्दिरमा फसे शिक्षक विद्यार्थी सहित 32 जना। नखु खोलामा फसेकाहरूको हेलिकप्टरबाट उद्धार। काठमाडौँ महानगरले उद्धारमा खटाई 17 टोली बनाएर 300 नगर प्रहरी। प्रधानमन्त्री ओलीले अमेरिकाबाट फोन गरेर लिए बाढी पहिरो र क्षतिबारे जानकारी। कुलेखानी जलसतहको सतर्कता तहपार बाँधको एउटा ढोका खोलियो। कोशी ब्यारेजको बाढी 4.5 लाख क्युसेक मापन, सबै ढोका खोलियो। ललितपुरको किष्ट अस्पतालमा पानी पसेपछि बिरामीलाई सुरक्षित स्थानमा सारियो। झापामा खोलाले बगाउँदा 3 जना बेपत्ता। काभ्रेको पनौतीमा पहिरोले घर पुर्दा 5 जना सम्पर्कविहीन। अत्यावश्यक बाहेक यात्रामा ननिस्किन मकवानपुरवासीलाई स्थानीय प्रशासनको आग्रह। नक्खु खोलाले सशस्त्रका उद्धारकर्तालाई नै बगायो, 1 घण्टापछि उद्धार। वर्षासँगैको पहिरोले देशभर 11 जनाको मृत्यु। काभ्रेमा पहिरोमा परी एकै परिवारका 5 जना बेपत्ता, 2 जनाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा तत्काल लेबनान छाड्न आफ्ना नागरिकलाई जापानको आग्रह। र खेल खबरमा त्रिकोणात्मक T20 सिरिजमा आज नेपालले क्यानाडासँग सामना गर्ने। अब खबर विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने क्रममा सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनामा आम माफी नदिने बताएका छन्। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिएर शनिबार अमेरिकाको न्युयोर्कबाट वेस्टर्न आइपुगेका प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै हालै संसदबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानुनी उपचार लगायत पीडितको अधिकार र हितको रक्षा गर्ने स्पष्ट पारेका छन्। दुई ठूला देशको सहभागितामा आफ्नो नेतृत्वको सरकार बनेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग सम्बन्धित विधेयक संसदबाट लगभग सर्वसहमतिका आधारमा पारित भएको बताउँदै उनले विगतमा गठन भएका आयोगले गर्न बाँकी रहेका काम अबका दिनमा अगाडि बढ्ने पनि बताएका छन्। अविरल वर्षाका कारण सम्मेलन स्थल वरपर जलमग्न भएको भन्दै अखिल क्रान्तिकारीले तेस्रो दिनको बन्द सत्र स्थगित गरेको छ। अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष नरेश रेग्मीले सामाजिक सञ्जाल मार्फत 23औं राष्ट्रिय सम्मेलनको बन्द सत्रको आज असोज 22 गतेको सम्पूर्ण कार्यक्रम स्थगित गरिएको जानकारी गराएका छन्। गृहमन्त्री रमेश लेखकले प्राकृतिक विपदजन्य घटनाबाट जोखिममा परेकाहरूको उद्धार र राहतमा सरकार गम्भीर रहेको बताएका छन्। केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले जोखिममा रहेका नेपाल मानिसहरूको उद्धारमा सरकार गम्भीर भएर काम गरिरहेको बताएका हुन्। उनले अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी जोखिममा परेका मानिसहरूको उद्धार गरिएको बताएका छन्। उनले देशभर धेरै जनधनको क्षति भएको, सडक पुल पुलेसाहरू बगेका कारण नागरिकको जनजीवन अस्तव्यस्त रहेकाले सहज बनाउने काम भइरहेको बताएका छन्। उनले सबै नागरिकले सतर्कता अपनाएर विपदबाट बच्न आग्रह गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अपराह्न 12:30 बजेबाट आन्तरिक उडान आंशिक सञ्चालनमा भएको छ। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार 12:30 बजेबाट IFR उडान नियमित अनुसार उड्न सक्ने जहाज र विमानस्थलहरूमा उडान खुला गरिएको छ। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले शुक्रबार साँझबाट सबै उडानमा रोक लगाएको थियो। आज भरतपुर बाहेकका विमानस्थलहरू खुल्ला भएको र फाटफुट उडान सुरु गरिएको निरौलाले जानकारी दिएका छन्। उनका अनुसार अहिले भैरहवा, विराटनगर, पोखरा, धनगढी, नेपालगञ्ज सहितका विमानस्थलमा उडान सुचारू गरिएको छ। सरकारले दशैंका लागि लामो दूरीमा अग्रिम टिकट बुकिङ खुला गरेको छ। टिकट खुलेसँगै आज बिहान 6 बजेदेखि नै गोगङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुहरूको भिड लागेको छ। पछिल्लो 2 दिन यता निरन्तर वर्षा भइरहेकाले यात्रुहरू छाता ओढेर लाइनमा बसिरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिएका छन्। हरेक वर्ष दशैंमा मात्रै काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु बाहिरिने गरेका छन्। राजमार्गका कारण केही समस्या बेहोर्नु पर्ने भए पनि टिकट र बस नपाएर कुनै पनि यात्रु रोकिनु नपर्ने अवस्था रोकिनुपर्ने अवस्था नआउने सिटौलाको दावी रहेको छ। यस वर्ष पनि सरकारले अनलाइनबाट समेत टिकट बुकिङ गर्न सकिने व्यवस्था मिलाएको छ, तर यात्रुहरूले पनि अनलाइन टिकटको भर मानेका छैनन्। सिटौला स्वयंले पनि बसको टिकट काट्ने निश्चित प्लेटफर्म सरकारले नतोकिदिँदा समस्या भएको स्वीकार गरेका छन्। सिन्धुलीको दुम्जास्थित आदिलिङ्गेश्वर कुशेश्वर महादेव मन्दिर परिसरमा गुरुकुलमा 28 विद्यार्थी र शिक्षक गरी 32 जना फँसेका छन्। मन्दिरको दायाँ बायाँ रोसी खोला छिरेपछि मन्दिरमा रहेका मानिसहरू फँसेको शिक्षक नारायण घिमिरेले बताएका छन्। शिक्षक घिमिरेले स्वयं आफू पनि मन्दिरमा रहेको जानकारी दिएका हुन्। मन्दिर परिसरलाई तीनतिरबाट रोसी खोलाले कटान गरिरहेको छ भने बाँकी एकातिर सुनकोशीले कटान गरेको छ। मन्दिर थोरै उचाइमा रहेकाले अहिलेसम्म बाँचेको छ। शिक्षक घिमिरेले भने कतिबेला कटानमा पर्छ भनेर आतंकित भएर बसेका छौँ। बागमती प्रदेशसभा सदस्य गङ्गानारायण श्रेष्ठले फँसेका गुरुकुलका विद्यार्थी र गुरु गरी 32 जनाको उद्धारबारे जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुरा भइरहेको जानकारी दिएका छन्। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण त्रिभुवन विश्वविद्यालयले कृषि र पशु चिकित्सा विज्ञानको प्रवेश परीक्षा स्थगित गरेको छ। वर्षाका कारण ठाउँ ठाउँमा डुबान भएपछि विद्यार्थीलाई आउन असहज हुने हुँदा शनिबार हुन लागेको परीक्षा स्थगित गरिएको कृषि पशु विज्ञान अध्ययन संस्थानका निमित्त डिएन एवं भर्ना समितिका संयोजक डाक्टर किशोर चन्द्र दाहालले बताएका छन्। मकवानपुर स्थित कुलेखानीमा जलविद्युत केन्द्रको जलाशयले निरन्तरताको वर्षाका कारण सतर्कता तह पार गरेपछि बाँधको एउटा ढोका खोलिएको छ। सतर्कता तह पार भएसँगै शनिबार बिहानै एउटा ढोका खोलिएको मकवानपुरका प्रमुख जिल्लाधिकारी तीर्थराज चिलुवालले जानकारी दिएका छन्। उनका अनुसार यसबाट 40 सेमी पानी बहिरहेको पानीको उच्च प्रभाव भइरहेकाले बाँधका अरू ढोका पनि खोल्नुपर्ने अवस्था आएको उनले बताएका छन्। बाँध खोलेपछि तयारी गरिदिँदै गर्दा बागमती नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। कोशी ब्यारेजका सबै ढोका खुलेको छ। अविरल वर्षाका कारण नदीको बहाव उच्च भएपछि ब्यारेजका 56वटै ढोका खुला गरिएको हो। सप्तकोशी नदीको बहाव शनिबार बिहान 9 बजेदेखि 4,49,680 क्युसेक मापन गरिएको छ। यो खतराको तहभन्दा माथि हो। ब्यारेजको नियन्त्रण भारतीय पक्षले गर्छ। बहाव उच्च भएपछि भारतीय पक्षले सबै ढोका खुल्ला गरेको हो। भारतीय पक्षले बाढी 6,81,639 क्युसेक पुग्ने खतरा रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। बहाव उच्च भएपछि सुनसरी र सप्तरीमा स्थानीय प्रशासनले सतर्कता अपनाएका छन्। ललितपुरको किस्ट अस्पतालमा पानी पसेपछि बिरामीलाई सुरक्षित स्थानमा सारिएको छ। खोलाको बाढी र अस्पतालको पर्खाल भत्किएसँगै शुक्रबार भुइँतलामा पानी पसेको हो। यससँगै बिरामीलाई माथिल्लो तल्लामा सारेको अस्पतालले जनाएको छ। लगातारको वर्षासँगै स्थानीय खोला एवं नदी किनारका घरहरूमा समेत पानी पसेको प्रहरीले जनाएको छ। प्रहरीले माइकिङ गरेर स्थानीयलाई सुरक्षित रहन आग्रह गरेको छ। नदीले बगाउँदा झापामा 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा एक बालिका तथा 2 पुरुष रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शुक्रबार साँझ करिब 6 बजे झापाको कमल गाउँपालिका 1 स्थित किस्ने खोलामा माछा मार्ने क्रममा सोही ठाउँका 35 वर्षीय टीकाराम चौधरीलाई खोलाले बगाएको थियो। यसैगरी गौरीगञ्ज गाउँपालिका 3 र 2 को सिमानामा रहेको होलाकी सडकमा पर्ने किस्ने खोलाको पुलबाट एक व्यक्ति हाम फालेर बेपत्ता भएका छन्। शुक्रबार अपराह्न करिब 4 बजे गौरीगञ्ज 2 भागकुमारी सुकुम्बासी बस्ती बस्ने 50 वर्षीय केमालाल ताजपुरिया हाम फालेर बेपत्ता भएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण खोलामा आएको बाढीले खोजीमा समस्या भएको छ भने नदीको पानीको बहाव उच्च रहेकाले खोजी कार्यमा समस्या भएको इलाका प्रहरी कार्यालय गौरीगञ्जका प्रहरी निरीक्षक रामचन्द्र शाहले बताएका छन्। त्यसैगरी कञ्चन कवल गाउँपालिका 1 स्थित चमर भित्ताबाट झकुवा टोल आउँदै गरेकी सोही ठाउँकी पञ्चु राजवंशकी 14 वर्षीय छोरी निहारिकालाई जमुवा खोलाले बगाएको छ। स्थानीय प्रशासनले शनिबार दिनभर अत्यावश्यक बाहेकको यात्रामा ननिस्कन मकवानपुरवासीलाई आग्रह गरेको छ। मकवानपुरका प्रमुख जिल्लाधिकारी तीर्थराज चिलुवालले अविरल वर्षाका कारण हेटौडादेखि भीमफेदी कुलेखानी हुँदै काठमाडौँ आउने बाटोमा विभिन्न स्थानमा पहिरो गएको भन्दै अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कन आग्रह गरेका हुन्।
ललितपुरको नखु खोलाले बगाएर ल्याएका एक सशस्त्र प्रहरीका उद्धारकर्ताको सफल उद्धार गरिएको छ। कुसुन्तीमा बाढीमा फँसेका मानिसहरूको उद्धार गरी आफू पनि सुरक्षित स्थानतर्फ फर्कने क्रममा उनलाई नखु खोलाले बगाएको थियो। करिब एक घण्टाको प्रयासपछि उनलाई सफल उद्धार गरिएको हो। काभ्रेको पनौतीमा पहिरोमा परी एकै परिवारका 5 जना सम्पर्कविहीन भएका छन्। पनौती नगरपालिका 11 थुम्कीमा शनिबार बिहानै पहिरो जाँदा स्थानीय अर्जुन भण्डारीको परिवार सम्पर्कविहीन बनेको हो। पनौती नगरपालिका 11 वडा सदस्य गीता थापाका अनुसार पहिरोले 3 घरमा पूर्ण क्षति पुर्याएको थियो भने 2 घरका परिवार भागेर सुरक्षित ठाउँमा पुग्न सके पनि भण्डारीको परिवार पहिरोमा परेर सम्पर्कविहीन भएको हो। पहिरो झर्न पनि अझै रोकिएको छैन। अहिले पनि ठूलो पानी परिराखेकाले उद्धार गर्न जाने अवस्था नभएको उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायलले लेबनानमा हेजबुल्ला विरुद्ध आक्रमण बढाएपछि जापानले आफ्ना नागरिकलाई तत्काल लेबनान छोड्न आग्रह गरेका छन्। जापानले आफ्ना नागरिकलाई लेबनानबाट निकाल्न सैन्य उडान तयार गर्ने निर्णय गरेको छ। इजरायली बम विस्फोटले यो हप्ता लेबनानमा सयौं मानिसको ज्यान लिएको छ भने दुई देशबीच द्वन्द्व चर्किरहेको छ। सुरक्षा मन्त्रालयले जापानी नागरिकलाई क्षेत्रबाट बाहिर निकाल्न सैन्य उडान तयार गर्ने निर्णय गरेको छ। इजरायली बम विस्फोटले यो हप्ता लेबनानमा सयौं मानिसको ज्यान लिएको छ भने दुई देशबीच द्वन्द्व चर्किरहेको छ। रक्षा मन्त्रालयले जापानी नागरिकलाई क्षेत्रबाट बाहिर निकाल्न आवश्यक भएमा वायु सेनाका विमानलाई जोर्डन र ग्रिस जानका लागि तयार रहन आदेश दिएको बताएको छ। इजरायलले लेबनानमा 21 दिने युद्धविरामका लागि सहयोगीहरूको दबावलाई अस्वीकार गरेको छ र हेजबुल्लाह लडाकुसँग लडाईँ जारी राख्ने बताएको छ। र अन्त्यमा खेल खबर। त्रिकोणात्मक T20 series अन्तर्गत शनिबार नेपालले क्यानाडाको सामना गर्दैछ। क्यानाडाको ओन्टारियो स्थित किङ सिटी स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज समाप्त भएपछि नेपाल, क्यानाडा र ओमानले त्रिकोणात्मक T20 series आजदेखि खेल्ने लागेका हुन्। यो सिरिजमा आइतबार नेपाल र ओमान बीच, सोमबार ओमान र क्यानाडा बीच, मङ्गलबार नेपाल र क्यानाडा बीच, बुधबार नेपाल र ओमान बीच तथा बिहिबार क्यानाडा र ओमान बीच खेल हुनेछ। क्यानाडाले क्यानाडा टुरमा रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली क्यानाडा पठाएको छ। यसअघि यो टोलीले क्यानाडा र ओमानसँग आइसिसी लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेट खेलेको थियो। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।